नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा यहाँहरूको लागि फेरि पनि लोकसेवाको लागि महत्त्वपूर्ण चाहिँ सामान्य ज्ञानहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँबाट यहाँहरूले अत्यन्त महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू चाहिँ यहाँहरूले जानकारी पाउनुहुनेछ। र यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। त्यसै गरी यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा पनि लोकसेवा तयारी सामग्रीहरू अध्ययन गर्न सक्नुहुनेछ। लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन चाहिँ यहाँहरूले डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुभयो भने लोकसेवा ज्ञानको लोगो भएको एउटा एप्लिकेसन आउँछ, त्यो डाउनलोड गरेर पढ्नुहोला। र लिङ्क डिस्क्रिप्सनमा पनि छ, यहाँहरूले डिस्क्रिप्सनमा भएको लिङ्कबाट चाहिँ पनि लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। यदि जानकारी गराएँ, अब जाउँ आजको विषयतर्फ। नेपालबाट चीन जाने पहिलो व्यक्ति को हुन्? बुद्धभद्र। बुद्धभद्र चाहिँ नेपालबाट चीन जाने पहिलो व्यक्ति हुन्। पृथ्वीनारायण शाहको मावली चाहिँ कहाँ थियो? पाल्पा थियो। पृथ्वीनारायण शाहको मावली पाल्पा। पृथ्वीनारायण शाहको पहिलो विवाह कहिले र कोसँग भएको थियो त? विक्रमसम्म 1794मा इन्द्रकुमारीसँग भएको थियो। पृथ्वीनारायणको शाहको पहिलो विवाह विक्रमसम्म 1994मा भएको थियो। कोसँग भएको थियो त? इन्द्रकुमारीसँग भएको थियो। त्यसै गरी युरोप भ्रमण गर्ने र नेपालमा प्रजातन्त्र ल्याउन उल्लेखनीय भूमिका खेल्ने राजा चाहिँ को हुन् त? त्रिभुवन हुन्। नेपालको राजदरबार हनुमान ढोकाबाट नारायणहिटी कसको पालामा सारिएको थियो? श्री 5 पृथ्वी वीर विक्रम शाहको पालामा विक्रम सम्वत 1943मा चाहिँ नेपालको राजदरबार चाहिँ हनुमान ढोकाबाट नारायणहिटीमा सारिएको हो। गोपाल राजवंशावली कसको पालामा चाहिँ तयार पारिएको थियो त? जयस्थिति मल्लको पालामा तयार पारिएको थियो। नेपालमा शासन गर्ने पहिलो वंश चाहिँ कुन हो त? गोपाल वंश हो। सरस्वती फेरि एकचोटि यहाँनिर दोहोऱ्यौँ। नेपालबाट चाहिँ चीन जाने पहिलो व्यक्ति बुद्धभद्र हुन्। पृथ्वीनारायण शाहको मावली पाल्पामा थियो र पृथ्वीनारायणको पहिलो विवाह चाहिँ इन्द्रकुमारीसँग भएको थियो विक्रम सम्वत 1794मा। युरोप भ्रमण गर्ने र नेपालमा प्रजातन्त्र ल्याउनको लागि उल्लेखनीय भूमिका निर्वाह गर्ने राजा चाहिँ त्रिभुवन हुन्। नेपालको राजदरबार चाहिँ हनुमान ढोकाबाट नारायणहिटी चाहिँ कसको पालामा सारिएको हो त? पृथ्वी वीर विक्रम शाहको पालामा। कहिले सारिएको? विक्रम सम्वत 1943मा सारिएको। गोपाल राजवंशावली चाहिँ जयस्थिति मल्लको पालामा तयार गरिएको र नेपालमा शासन गर्ने पहिलो वंश कुन हो त? गोपाल वंश हो। जस्तै एलम्बरलाई अर्को के नामले चिनिन्छ? एलुङ भनेर चिनिन्छ। प्रथम किराँतवंशी राजा एलम्बरलाई चाहिँ एलुङ भनेर पनि चिनिन्छ। किराँतहरूको मूल थलो चाहिँ कहाँ थियो त? पूर्वी पहाडको तामाकोशी र सुनकोशी बीचको भूभाग चाहिँ के थियो त? किराँतहरूको मूल थलो थियो। कार्तिक नाचलाई एक महिनाको बनाउने राजा चाहिँ को हुन् त? योग नरेन्द्र मल्ल। कार्तिक नाचलाई चाहिँ योग नरेन्द्र मल्लले एक महिनाको बनाएका थिए र कार्तिक नाचको प्रचलन चाहिँ कसले चलाएका हुन् त? सिद्धि नरसिंह मल्लले कार्तिक नाचको प्रचलन चलाए र कार्तिक नाचलाई एक महिनाको अथवा एक महिनासम्म चाहिँ कार्तिक नाच नाच्ने चलन चाहिँ योग नरेन्द्र मल्लले चलाए, नझुक्किनुहोला। र त्यसै गरी किराँतहरूको राजधानी अर्थात् शासन केन्द्र चाहिँ कहाँ थियो त? गोकर्ण। गोकर्णमा चाहिँ थियो किराँतहरूको राजधानी अथवा शासन केन्द्र। उनीहरूले गोकर्णमा बसेर गर्ने गर्दथे, शासन सञ्चालन गर्ने गर्दथे भने पछि चाहिँ शङ्खमूलमा सारिएको। यहाँहरूले चाहिँ कुनै पुस्तकमा चाहिँ गोकर्ण र कुनै पुस्तकमा शङ्खमूल भेटेर चाहिँ यहाँहरूलाई चाहिँ कन्फ्युजमा परिरहनु भएको हुनसक्छ। किराँतहरूको राजधानी चाहिँ सुरुमा चाहिँ कहाँ थियो त? गोकर्ण थियो र पछि चाहिँ शङ्खमूलमा सारिएको थियो। त्यसकारण पनि यो फरक फरक डाटाहरू भेटिन्छ यसको। 28औँ किराँती राजा पटुकोले चाहिँ राज्य शङ्खमूलमा सारेका थिए। त्योभन्दा अगाडि चाहिँ कहाँ थियो? गोकर्णमा थियो र 28औँ किराँती राजा पटुकोले चाहिँ शङ्खमूलमा सारेका थिए। त्यस्तै पशुपति पारी रहेको वनलाई के भनिन्छ? श्लेष्मान्तक वन भनिन्छ। श्लेष्मान्तक वन पशुपतिको पारिपट्टि रहेको वन हो। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी विश्व सामु कहिले प्रस्ताव गरेका थिए त? विक्रम सम्वत 2031 फागुन 13मा उनको राज्याभिषेकको अवसरमा गरेका थिए। राजा वीरेन्द्रको राज्याभिषेक चाहिँ कहिले भएको थियो त? विक्रम सम्वत 2031 फागुन 13मा भएको थियो र राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर चाहिँ विश्व सामु प्रस्ताव राखेको पनि 2031 फागुन 13मा नै हो। उनले आफ्नो राज्याभिषेकको अवसरमा चाहिँ यो प्रस्ताव राखेका थिए। यसलाई फेरि एकचोटि सरस्वती जाउँ। एलम्बरलाई अर्को एलुङ नामले चिनिन्छ। किराँतहरूको मूल थलो पूर्वी पहाडको तामाकोशी र सुनकोशी बीचको भूभागमा थियो। कार्तिक नाचलाई एक महिनाको बनाउने को हुन्? योग नरेन्द्र मल्ल भने कार्तिक नाचको प्रचलन चाहिँ कसले चलाएका हुन् त? सिद्धि नरसिंह मल्लले। र किराँतहरूको राजधानी अर्थात् शासन केन्द्र कहाँ थियो? गोकर्ण र पछि शङ्खमूलमा सारिएको थियो। 28औँ किराँती राजा पटुकोले चाहिँ राज्य शङ्खमूलमा सारेका थिए। पशुपति पारी रहेको वनलाई श्लेष्मान्तक वन भनिन्छ। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर विश्व सामु प्रस्ताव चाहिँ कहिले राखेका थिए त? 2031 फागुन 13मा राखेका थिए। उनले चाहिँ आफ्नो राज्याभिषेकको अवसरमा पारेर विक्रम सम्वत 2031 फागुन 13मा चाहिँ विश्व सामु चाहिँ नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव राखेका थिए। त्यस्तै अर्को रहेको छ एलम्बरको पूर्णकदको शालिग कुन ठाउँमा छ? सङ्खुवासभामा। एलम्बरको चाहिँ पूर्णकदको शालिग चाहिँ सङ्खुवासभामा रहेको छ। किराँत शासन व्यवस्था कुन धर्मग्रन्थका आधारमा सञ्चालित थियो? मुन्दुम। किराँतहरूले चाहिँ मुन्दुमको आधारमा चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने गर्दथे। नेपालमा कति अहिरवंशी शासकहरूले शासन सञ्चालन गरे? यो अहिरवंशी, अभिरवंशी र महिषपालहरू भनेको एउटै हो। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, यहाँहरू नझुक्किनु होला, कतै अभिरवंश, कतै अहिरवंश, कतै महिषपाल भनेर यहाँहरूले भेट्न सक्नुहुनेछ। त्यसकारण नेपालमा कति अहिरवंशी अथवा अभिरवंशी शासकहरूले शासन सञ्चालन गरेका थिए त? तीनजनाले। पहिलो बरसिंह, दोस्रो जयसिंह र अन्तिम भुवन सिंह। र जयसिंहलाई चाहिँ अभिरवंशी अथवा अहिरवंशी माइलो राजा भनेर पनि चिनिन्छ। नेपालमा तीनजना मात्र अहिरवंशी शासकहरूले शासन सञ्चालन गरेका थिए, बरसिंह, जयसिंह र भुवन सिंहले। त्यस्तै नेपाल प्रवेश गर्नुभन्दा पहिला अहिरवंशीहरूको मूल थलो चाहिँ कहाँ थियो त? भारतको मथुराको वृन्दावन थियो। भारतको मथुराको वृन्दावन चाहिँ नेपाल प्रवेश गर्नुभन्दा पहिला अहिरवंशीहरूको अर्थात् अभिरवंशीहरूको चाहिँ मूल थलो रहेको थियो। कैलाशकोट भवनको महिमा चाहिँ कहाँको शिलालेखमा उल्लेख गरिएको छ त? साँगाको शिलालेखमा। साँगाको शिलालेखमा चाहिँ पशुपति साँगाको शिलालेखमा चाहिँ कैलाशकोट भवनको महिमा उल्लेख गरिएको छ। कैलाशकोट भवन चाहिँ कसले निर्माण गरेका हुन् त? अंशुवर्माले निर्माण गरेका हुन्। त्यस्तै अंशुवर्माले शिक्षालाई कसरी विभाजन गरेका थिए त? शैव, वैष्णव र बौद्ध गरेर तीन भागमा विभाजन गरेका थिए र दत्तात्रेयको मन्दिर निर्माण गराउने चाहिँ को हुन् त? यक्ष मल्ल। यसलाई फेरि एकचोटि सरसर्ती याद गरौँ। एलम्बरको पूर्णकदको शालिग सङ्खुवा सभामा रहेको छ। किराँत शासन व्यवस्था चाहिँ मुन्दुमका आधारमा चाहिँ सञ्चालित थियो। नेपालमा तीनजना अहिरवंशी शासकहरूले शासन सञ्चालन गरे। अहिरवंशी प्रथम राजा बरसिंह, दोस्रो जयसिंह र तेर्सो अथवा अन्तिम राजा चाहिँ को हुन् त? भुवन सिंह हुन्। र जयसिंहलाई चाहिँ अहिरवंशी माइलो राजा भनेर पनि चिनिन्छ। नेपाल प्रवेश गर्नुभन्दा पहिला अहिरवंशीहरूको मूल थलो चाहिँ कहाँ थियो त? भारतको मथुराको वृन्दावन थियो। कैलाशकोट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख छ? साँगाको शिलालेखमा उल्लेख छ। र अंशुवर्माले चाहिँ शिक्षालाई शैव, वैष्णव र बौद्ध गरेर तीन भागमा चाहिँ विभाजन गरेका थिए। दत्तात्रेयको मन्दिर निर्माण गराउने चाहिँ को हुन् त? यक्ष मल्ल हुन्। त्यस्तै अरनिको चीन जाँदा कति वर्षका थिए? 17 वर्षका थिए। जम्मा 17 वर्षका थिए अरनिको चीन जाँदाखेरि। चीनमा गई नेपाली कलाको प्रचार गर्ने चाहिँ को हुन् त? अरनिको हुन्। अरनिको चाहिँ 17 वर्षकै उमेरमा चाहिँ चीन गएर नेपाली कलाको प्रचार गरेका थिए। काष्ठमण्डपको भित्री भागमा के राखिएको छ? एउटा शिवलिङ्ग र चार कुनामा गणेशका मूर्तिहरू राखिएको छ। त्यस्तै शिलालेखमा स्वस्ति नेपालब्बे लेख्ने राजा चाहिँ को हुन् त? बसन्तदेव। बसन्तदेवले चाहिँ शिलालेखमा स्वस्ति नेपालब्बे लेख्ने गर्दथे। स्वस्ति नेपालब्बेको अर्थ चाहिँ के हो त? नेपालको कल्याण होस् भन्ने हो। त्यस्तै लिच्छवी कालमा शिक्षाको माध्यम भाषा के थियो? संस्कृत र पाली भाषा। लिच्छवी कालमा चाहिँ शिक्षा केमा, कुन कुन भाषामा चाहिँ शिक्षा प्रदान गरिन्थ्यो त? संस्कृत र पाली भाषामा चाहिँ शिक्षा प्रदान गरिन्थ्यो। नेपालमा लिच्छवीहरूको आगमन कहाँबाट भएको? भारतको वैशाली, जुन चाहिँ मुजफ्फर नगरको चाहिँ बसाठ भन्ने वैशालीबाट चाहिँ नेपालमा चाहिँ लिच्छवीहरूको आगमन भएको थियो। यसलाई फेरि एकचोटि सरसर्ती सुनौँ। अरनिको चीन जाँदा 17 वर्षका थिए र चीनमा गएर नेपाली कलाको प्रचार गर्ने चाहिँ को हुन् त? अरनिको हुन्। काष्ठमण्डपको भित्री भागमा चाहिँ एउटा शिवलिङ्ग र चारवटा कुनामा गणेश मूर्तिहरू राखेका छन्। शिलालेखमा स्वस्ति नेपालब्बे लेख्ने चाहिँ बसन्त देव हुन् भने स्वस्ति नेपालब्बेको अर्थ चाहिँ के हो त? नेपालको कल्याण होस् भन्ने हो। त्यस्तै लिच्छवी कालमा शिक्षाको माध्यम भाषा संस्कृत र पाली थियो र नेपालमा लिच्छवीहरूको आगमन चाहिँ मुजफ्फर नगरको चाहिँ बसाट भन्ने वैशालीबाट चाहिँ भएको हो। त्यस्तै मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई चाहिँ के भनिन्छ त? मानाङ्क। मानाङ्क चाहिँ मानदेवले प्रचलनमा ल्याएको मुद्रा हो। कुन धातुबाट बनाइएको थियो त मानाङ्क? तामाबाट बनाइएको थियो। र मानाङ्कमा के को चित्र अङ्कित थियो त? श्री मानाङ्क र श्री भोगिनी। अगाडि भागमा सिंह र कमल लिएकी देवी र पछाडिको भागमा चाहिँ श्री भोगिनी उल्लेख गरिएको थियो। पशुपतिको मन्दिर स्थापना गर्ने चाहिँ को हुन् त? प्रचण्डदेव। यसलाई फेरि एकचोटि सरसर्ती, मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई मानाङ्क भनिन्छ। मानाङ्क तामाबाट बनाइएको थियो र मानाङ्कमा चाहिँ श्री मानाङ्क र श्री भोगिनीको चित्र अङ्कित थियो भने पशुपतिको मन्दिर स्थापना गर्ने प्रचण्ड देव हुन्, जसलाई शान्तिश्री भनेर पनि चिनिन्छ। साथीहरू, यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै यो सामग्री यहाँहरूले अध्ययन गरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्न पनि नबिर्सनुहोला। र यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनलाई डाउनलोड गर्नुभएको छैन भने लोकसेवा ज्ञान मोबाइल एप डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। त्यस्तै यहाँहरूले हाम्रो लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। र हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुनेछ। धन्यवाद।